बाँदरले यति साह्रो सबै उँधो गरेको। 12:30 1, म त झन्डै 2 बजीतिर सुतेको माम।
शान्ति शान्तिरेव शान्ति शान्तिरेधि। हरि ओम
So hi guys, what's up, it's mister kissing vlog हुन्छ लिसिङ पिसिङ आप लोग मेरो तरफ से प्यार फ्लाइङ किसिङ। तो सबैभन्दा पहिला गुड मर्निङ सबैलाई है। र आज मैले कति दिनको बादमा फेरि भ्लग बनाइरहेको छु नि त। र आजको दिन चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ नि, आजको दिन चाहिँ बादलले चाहिँ आकाश हल्का पुरेको छ पुर्नु छ है, तर घाम पनि उपरबाट घाम हल्का किरण त आउँदैछ। अब अहिले दिउँसो चेन्ज भइहाल्छ यो त, सायद पानी पर्दैन होला होइन जहाँसम्म लाग्छ, किनभने हल्का निलो हल्का बादल छ नि त। ए हो, अन्त म चाहिँ यहाँ अहिले सीताहरूको घरमा छु। म यहाँ किन आएको भन्दाखेरि चाहिँ नि यहाँ हेर्नुहोस् ल, यो लिएर आएको छु नि त है, किनभने गोबर लिन आएको नि त यहाँनिर। हाम्रो चाहिँ अब के छ भने चाहिँ उस्तान दाजु नै उठेर भर्खर चिया खाँदो रहेछ। हाम्रो चाहिँ गोरु तल रोएछ कि खेतमा, अनि त्यसले गर्दाखेरि चाहिँ अब यहाँनिर गोबर छैन, लिन जानुपर्ने तल हो। अन्त यहाँ हाम्रो साल दाजुकोमा यहाँ यसो एउटा ठुटे मुठे भयो भने गोरु छ, अन्त गोबर छ कि भनेर आएको नि त है। अन्त त्यही लिन आएको गाइस। ल साल दाजु त भर्खर उठिरहेको छौ। साल गोबर छ? ए ल ल ल, गोबर छ अरे। ल ल हो, नेबाराको उयो के भएछ हौ? नेबाराको हौ सबै बोटुवे भएछ त। हजुर, बाँदर यति साह्रो आएको? अम्बो हो, अस्ति त छाता यस्तो उकालो फर्काएको थियो, अहिले त छाता मारेको जस्तो ओह्रालो फर्काएको सबै उयोहरू त। हेर आम्मा, सानो लटरम्म फलेको थियो अस्ति त। त्यही त पानी पर्दाखेरि छाता उगारेको जस्तै थियो हो, अहिले त पानी रोएर छाता मारेको जस्तो बनाएको त। अनि बाँदरले त हेट्टो गएर सानो फलेछ यहाँ। ए बाँदरले यति साह्रो सबै उँधो गरेको? अम्बो, के भन्छ हौ है? ए आमा, बाँदर पुरा आउनु थालेछ है। ए आमा, टोड्काहरू बनाइसकेछ नि। त्यो चाहिँ चलाएको छैन र। ए बाँदर पुरा लाग्नु थालेछ है। अब छैन नि त सामानहरू यस्तो बाँदर, खोइ गोरु छैन। ए रहेछ, भित्तामा रहेछ गोरु। ए तेरिका आम्बा हो, हेर। म अघि गोबर लिएर आएर पनि लिप्दैछु है, लिपेर यति बनाइसकेको छु है मजाले। अब के गर्नु, खोर लिप्नै पर्छ होइन, लिपेन भने फेरि सफा गर्नु पऱ्यो नि, फेरि नयाँ कुखुरा हाल्नुपर्छ होइन। यसरी टक्कै सफा गर्दैछु। यस्तो छ काम चाहिँ मेरो चाहिँ, के गर्नै पऱ्यो, केटीको यस्तो काम पनि गर्नै पऱ्यो। तर के गर्नु, काम भनेको सबै गर्नुपर्छ है मान्छे भएपछि होइन। त्यही हो guys.
The next day.
Good morning everyone है। यो चाहिँ मैले हिजोको भिडियोलाई चाहिँ मैले आज फेरि कन्टिन्यू गरिरहेको छु नि त। हिजो चाहिँ म कहाँसम्म पुगेको थिएँ भन्दाखेरि चाहिँ नि, बिहान उठेर गएर चाहिँ हाम्रो पल्लोपट्टि सीताहरूकोमा गएर है गोबर ल्याएर लिप्दै गर्दाखेरि चाहिँ यहाँनिर यस्तो यस्तो भयो भनेर घटनाको कुराहरू चाहिँ अब आयो नि त होइन। त्यसले गर्दा मैले त्यत्तिकै भिडियो बनाउनु छोडेँ हो।
घर गएको त
अन्त आज चाहिँ फेरि म त्यहाँ जाँदैछु है। ऊ तल छ घर चाहिँ,
जाँदैन अब।
यहाँनिर छ घर है। अन्त आज चाहिँ डेड बडी निकाल्ने दिन, अन्त हामी चाहिँ त्यहाँ जाँदैछ है। अनि हेरौँ अब के के हुन्छ, म देखाउँछु है। ल त हिजोको भिडियो मैले कन्टिन्यू गरेको गाइस है। त मामाहरू पनि आउँदैछ। ल केटाहरू गान्तोकबाट आएको अहिले भर्खर आइपुगेको ए हो। हामीले हिजो हामी छैन क्या, 1 बजीतिर गएको कि। अँ फेरि केटाहरू उठ्दै उठ्दैन, अब खेल्नु बसेपछि कहाँ हो, 12:30 1, म त झन्डै 2 बजीतिर सुतेको माम।
बेलुका आउँ भनेको
गएर भिडियो बनाएको थिएँ हो फेरि हिँड्दाखेरि हो। अन्त पल्लोपट्टि नेवारको खेतमा गएर अपलोड गरेर 2टा राति हुँदो होइन हौ, हिजो यहाँबाट जाँदै गरेको राति हौ, तास खेलेर जाँदै गरेको नि। ल अब चाहिँ हामी पुग्न आँट्यो है।
हाम्रो फोटो राम्रो निकाल्ने।
ल यो पनि भयो।
भिडियोमा पनि मान्छेको देख्छ नि त, मान्छेको नक्सा त देख्छ नि त, त्यसो त भिडियो हाल्यो भने।
सर्वं शान्ति शान्तिरेव शान्ति शान्तिरेधि। हरि ओम यतो यतः संन्यासी ततो न अभयं कुरु सन्न कुरु प्रजा भयन्न पशुभ्यः।
बिर्सिँदैन नि त, त्यो बोतलमै लानुपर्छ।
सर्वं शान्ति शान्तिरेव शान्ति शान्तिरेधि। हरि ओम यतो यतः संन्यासी ततो न अभयं कुरु सन्न कुरु प्रजा भयन्न पशुभ्यः। पुरुष सर्वतत्प्रेत्वाह दशाकुलं पुरुष एवेदगुं सर्वं यद्भूतं यद्धवाद्यमा तदन्यनातिरुहति। वृन्दावनस्य महिमासो जायं पुरुष पादस्य विश्वाभूतानि त्रिपादस्य मृतन्दिवे त्रिपादोर्धं पुरुष पादस्येहावर्धन ततो विश्वं चक्रामस्यासनानसम्याभि ततो विराट जायत विराट चैतन्यरूपं त्वाम् अद्य विद्यां दधीमहि। बुद्धि यावत् हृदयात् सहना भवतु सहना नमः समस्त भूतानाम् आदिभूताय मूर्ति अनेक रूपरूपाय विष्णवे विष्णवे। भयो त्यो खदा लगाउने अझै पर्छ।
रोक्न आँटेको होला।
हरे राम हरे राम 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 हरे हरे।
यताबाट कि यताबाट यहाँबाट ठिक छ।
पलटी बसेर बस्यो नि भइहाल्छ।
झन् साल दाजु जाडो महिना चाहिँ छैन है, त्यही त हौ, झन् जाडो महिनामा परेन नि त होइन। अब यतिखेर त अलिअलि भए पनि नुहाउनु सक्छ नि त। फेरि 13 दिन त फेरि यसरी बिहान बेलुका बिहान बेलुका नुहाउनु त है, एक दिन नुहाउँछ होइन बिहान मात्रै। ए झन् त 13 दिन है। आम्मामा झन् म त्यो झन् जाडो महिनामा पऱ्यो भने त
एउटा गएर पानी खुवाउनुहोस् नि तपाईँको।
ए अँ।
ल म चाहिँ कहाँ जाँदैछु भनेदेखि चाहिँ नि तल यसो तन्को मन्को गरेर चाहिँ यहाँ माथि जाँदैछु है। के को लागि भन्दाखेरि चाहिँ एउटा फुटबल बुट किनौँ भनेर नि, दुईवटा थियो, एउटा थियो कि अस्ति झनै मैले निकै खेलेँ है त्यो एउटा बुटले, तर अब फाट्यो एउटा चाहिँ हो। अन्त अर्को यहाँ माथि किन्नु गएको, साथीहरू चाहिँ तल गाडीमा बसिरहेछ होइन, अब उनीहरू आएपछि म पनि जान्छु एकछिन यहाँ आरके स्टुडियोसम्म चाहिँ है। हेर यो तिहारको त छैन त, सानसानो छ त अहिले त, तिहारको मेरोमा छैन, फुलहरू लागिरहेको रहेछ यो। तिहारको रमझम चाहिँ मैले देखेको चाहिँ खालि तल देखेँ मादल है, मादल देखेँ अनि फुल, रेडिमेड फुल, त्यति मात्रै हो गाइस है। ल त फटाफट जाने है, अन्त बुट छान्छु, बुट छानेपछि चाहिँ पाएपछि चाहिँ म साथीलाई फोन गर्छु है, आइहाल्छ। हेलो ठिकठाक ल तल हौ, म लामी गएर आएको। ए ल ल ल ल ल ल त अब आरके स्टुडियो पनि पुग्यो भनौँ न है। 4-5 हेरौँ न दुइटै। ल हेर्नु त टक्क आइपुगेको थिएँ होइन, फेरि हेर हाम्रै गाउँको भाइ फेरि यहाँ पछाडि फेरि के किनेको है, त्यो उयसमा पाउँछ नि, येल्लो येल्लो टाइपमा हुन्छ होइन
600 रुपियाँ त्यही हो।
यसमा।
आइन्दा 1200 1500।
अँ यो ठिक हुन्छ,
4 नम्बर हुन्छ।
हेरौँ त ल आ पैसा कत्रो लिएर आएको छ त्यसले त।
यो 2000।
ल ल ल ठिकै छ, ठिकै छ। म पनि पहिला पहिला पट्टबाट आफ्नो बुट नाप्नु पर्ने हुन्छ है। अनि चाहिँ देखाउँछु ल कुन चाहिँ बुट किने। म चाहिँ बजारबाट पनि आइसकेँ गाइस। अघि म तल दोकानमा निस्केको थिएँ होइन, अनि किन्छु भन्दाखेरि त के किने भन्दाखेरि चाहिँ नि यहाँभित्र छ, के होला गेस गर्नुहोस् त, के छ होला यहाँनिर। तर देखियो होला है अघि कति भइहाल्यो निकालेको। अन्त मैले चाहिँ बुट किन्नु गएको थिएँ नि त, अन्त कस्तो खालको किनेको छु, कति पैसा किनेको छु म अहिले चिङ्म देखाउँछु ल। अहिले चाहिँ म घर पुगेँ भनौँ न, अहिले चाहिँ हाम्रो घरको बाटो हो है। म चाहिँ घर जाँदैछु, त्यही हो। अब आजको काम त्यस्तै भयो है। अब डेड बडी लाने काम थियो, डेड बडी लग्यो सिङताममा है, अन्त जलायो, त्यहाँदेखि फर्कियो। अब भरे फेरि जानुपर्छ, एकछिन बस्नु पऱ्यो होइन। अन्त टोटली चाहिँ 13 दिन हुन्छ नि त प्रधानहरूको, 13 दिन है। अन्त 13 दिनसम्म चाहिँ अब बेलुका बेलुका यसो भेला हुँदै जानुपर्ने हुन्छ हामीले, हुन्छ है। मैले बुट ल्याएको छु, अहिले म अनबक्सिङ गर्छु ल गाइस। ल म चाहिँ घर पुग्यो, मेरो घर यहाँनिर हेर्नु त, यहाँबाट देख्छ है। ए यहाँ आइपुगेँ। लगभग 4 बजिसक्यो है। म अघि घरमा आएको, अन्त मैले के ल्याएँ भनेदेखि चाहिँ नि अघि देखाउँ देखाउँ भनेको थिएँ कि त्यत्तिकै भइहाल्यो होइन। आएँ, एकछिन रेस्ट गरेँ होइन, त्यहाँदेखि उठेँ। त्यहाँदेखि अब चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि चाहिँ गोली खेल्नु ग्राउन्ड जाँदैछु। यो चाहिँ हाम्रो ग्राउन्डको बाटो हो नि त, कति देखिसकेको छ है। मैले अघि के ल्याएँ भन्दाखेरि चाहिँ बुट, यी न्यू बुट आएको छ मेरो, तर सस्तो दामको, यो महँगो दामको चाहिँ होइन है, सस्तो दामको 500 रुपियाँमा। अब के गर्नु होइन, नयाँ ग्राउन्ड हो कि, ढुङ्गै ढुङ्गा छ। अन्त यसो अलिअलि भए पनि यसो होइन लगाएर खेल्नु त हुन्छ भनेर नि सस्तै दामको, किन अब कहीँ जानुपर्ने छैन लगाएर होइन, दामी देखाउनु पर्ने छैन। त्यही हो, अब सस्तो दामको भए पनि खेल्ने हो होइन, महँगो दामको भए पनि खेल्नु हो। फाटी त हाल्छ नि एक ग्राउन्डमा, त्यो ढुङ्गा बेसी भएर नि। अन्त त्यसले गर्दा चाहिँ सस्तै बुट लिएर आएको नि त आजै। अब हेरौँ ग्राउन्ड जाँदैछु, को को आउँछ कि आउँदैन कुन त, आयो भने ठिकै छ, म त आउँछ जस्तो लागेन, किनभने चाहिँ हिजो रातभरि केटाहरू चाहिँ पर मोरङमा बसेको नि त, बिहान छ्याङ्गै पारेर कसैले चाहिँ, हामी त झन्डै 12:30तिर चाहिँ घर आएको थियो। झन्डै म सुत्दा उठ्दा लगभग चाहिँ 1:30 भएको थियो भनौँ न। त्यहाँदेखि केटाहरू चाहिँ बिहान मात्रै आयो अरे तास खेल्नेहरू। हेरौँ अब आउँछ कि आउँदैन। ग्राउन्ड त खाली खाली सुन्छु म चाहिँ। आँप गैरी है, यो कोही बेला खै यसमा नि आँप लाग्छ, कोही बेला लाग्दैन। यो चाहिँ आँपको बोट हो है हाम्रो यो। ए कोही आएको छैन छु। गोली खेल्ने त खतरा खतरा आएछ नि आम्मो, एक टिम टक्कै आएछ, 5जना टक्क है। मदेखि चाहिँ 6जना टक्कै भयो हेर न, 1 2 3 4जना 5जना चाहिँ अघि आएछ, म पो ढिलो भएछ लास्टमा हेर्नु त। ए ए आम्बो, राते काले पाङ्ग्रे सेते फुस्रे, आ ल अघि एक टिम आएछ। ल भरे भन्दा चाहिँ कोही आएको छैन त, छ्या आउँदैन के हो है, आउँछ होला केटाहरू माथि त आउँदैछ, आएको जस्तो लाग्यो मलाई। ए देवी ज्ञान लुकेको अरे, आएँ माथिबाट। ए होइन रहेछ, ए होइन रहेछ, होइन रहेछ। ल अब हेरौँ खेला हुन्छ कि हुँदैन, अब उपर जान्छु बहिनीहरूकोमा। ल झन् रुङ्दा रुङ्दा चाहिँ भेला भयो केटाहरू, 3 4जना 5जना जस्तो टक्कै। यहाँ दिल्लीमा पनि आइसक्यो, ओ पर एकजना, ओ 2 3जना त्यहाँ भेला भइसकेको छ, एकजना फेरि पर बसिरहेछ है। ल अब चाहिँ बुट यो त त्यो कुम्फू होस्टेल हो है, के भन्छ नि पिक्चर याद छ, यस्तो गरेर सडेको यस्तो फाटेको ओ हो त्यस्तो भएछ। यो चाहिँ खास चाहिँ खेलाडी बेसी भएको हो, सर चाहिँ खतरा आएको भयो ल। अब फुटबल खेल्नुपर्छ सबैजना आएपछि है, रमाइलो हुन्छ। आज त काम पनि के के हो, कता कता धाउनु हेट्रिका, राति घर जानु, बिहान फेरि कहाँ कुद्नु, फेरि दिनभरि फेरि कहाँ कुद्नु, फेरि आयो है बुट बोकेर फेरि ग्राउन्डतिर। नयाँ नयाँ बुट त कहाँ अघि देखाएँ नि मैले, यता यता पनि छ नि। ए यो त कुन चाहिँ बुट हो खास चाहिँ?
यो त खेलिसकेको हो, खेलिसकेको यो।
खतरा छ खास चाहिँ यो बुटहरू चाहिँ उयसमा खेल्ने लायकको हो नि त, दुबोमा।
अस्ति पाल्चरमा खेलेको बुट हो यो।
अँ हो, पाल्दासम्म खेलेको बुट हो कि यहाँनिर, सिग्नेचर मात्रै गर्नु बाँकी छ है।
पाल्चरमा।
झपक्क रात पऱ्यो अब चाहिँ हाम्रो केटाहरू सबैजना फुटबल सुटबल खेलेर लागेको है, बुट सुट लिएर केटाहरू सबै बसिरहेको छ। हेर केटाहरूको काम त खतरा छ नि, के गर्नु।
निमा आयो अर्को।
ए भाइ, ए म त जाला अम्बो रात परै गएछ।
पर जाँदैन
अब सबैजना लागेको आज चाहिँ हो, अब त्यस्तै भयो है।
आज सबै लुटेर आउने
अब चाहिँ के भन्छु भने चाहिँ साक्रा बिन्दु हो।
सकला बिन्दु।
ल आजको यो जस्तो सुकै भए पनि होइन, गाउँको सेरो फेरो गरेर भए पनि लगाएको भिडियो हजुरहरूलाई कस्तो लाग्छ होइन, राम्रो लाग्यो भने लाइक कमेन्ट गरिदिनुहोस् होला। अनि अझै मन पऱ्यो भने चाहिँ सब्सक्राइब पनि गरिदिनुहोस् होला भन्न चाहन्छु है गाइस। ल ल त भेट्नेछौँ गाइस भोलि, बाई बाई।